नेपाल प्रिमियर लिग आउन एक हप्ता मात्रै बाँकी छ। सबै 8वटा फ्रेन्चाइज टिमहरू तयारीमा व्यस्त छन्। 8 मध्ये नेपाली राष्ट्रिय टिमका कप्तान मार्की खेलाडी भएको लुम्बिनी लायन्स सबैको नजरमा परेको छ। कस्तो छ त यो टिम, हेरौँ यो सामग्री।
लुम्बिनी लायन्स सुरुमै सबैभन्दा भाग्यमानी किन बन्यो भने टिम र मार्की खेलाडी छनौटका लागि भएको गोलामा लुम्बिनीले नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान रोहित कुमार पौडेललाई पायो। फर्चुना हेल्थ केयरको स्वामित्वमा रहेको लुम्बिनी लायन्स अक्सनमा पनि भाग्यमानी बन्दा नेपालका राम्रा खेलाडीहरू अनुबन्ध गर्न सफल भएको थियो। लुम्बिनीमा रोहितसँगै हाल राष्ट्रिय टिममा रहेका wicket keeper batter Arjun Saud छन्। यस्तै राष्ट्रिय टिमबाटै खेलिसकेका सन्दीप जोरा, विवेक यादव र सूर्य तामाङ पनि यसै टिममा छन्। लुम्बिनीका 5 खेलाडीसँग राष्ट्रिय टिमबाट खेलिसकेको अनुभव छ। यस्तै तिलकराज भण्डारी र दुर्गेश गुप्ताले नेपालको अन्डर 19 टिमबाट खेलिसकेका छन्। आशुतोष घिरैयाले नेपाल ए टिमबाट खेलिसकेका छन्। यसबाहेक दिनेश अधिकारी, विकास आग्री र अभिषेक गौतमले पनि घरेलु क्रिकेटमा राम्रो खेलिरहेका छन्। विदेशी खेलाडीमा लुम्बिनीले अस्ट्रेलियन अलराउन्डर बेन कटिङलाई सुरुमा अनुबन्ध गरेको थियो। अस्ट्रेलियाको राष्ट्रिय टिमबाट खेलिसकेका कटिङ विदेशी खेलाडी मध्येका माथिल्लो तहका खेलाडी हुन्। यसबाहेक इङ्ल्यान्डका wicket keeper batter Tom Moores, भारतबाट अन्डर 19 विश्वकप जितेका र हाल अमेरिकामा खेल्ने उन्मुक्त चन्द छन्। भारतको ए टिमबाट खेलिसकेका उन्मुक्त चन्दले अमेरिका सिफ्ट हुनुअघि मुम्बई, राजस्थान र दिल्लीबाट आइपिएल खेलेका थिए। बारबाडोसका युवा पेस बलर रामोन सिमोन्सलाई पनि लुम्बिनीले भित्र्याएको छ। ब्याटिङ लाइनमा बलियो देखिएको लुम्बिनीको बलिङ लाइन अप भने कमजोर देखिन्छ। लुम्बिनीको बलिङ अट्याक कम अनुभवी देखिएको छ। लुम्बिनीमा नेपाल र विदेशी कुनै पनि स्टार बलर छैनन्। लुम्बिनी लायन्सले लुम्बिनीकै शक्ति गौचनलाई कन्सल्ट्यान्ट कोच नियुक्त गरेको छ। यसैगरी भारतका नन्दन फाड्निस मुख्य प्रशिक्षकमा छन्। उनी यसअघि नेपाली राष्ट्रिय टिमका कन्सल्ट्यान्ट प्रशिक्षकको रूपमा काम गरेका थिए। लुम्बिनीको अर्को विशेषता भनेको यो टिमसँग महानायक राजेश हमाल पनि जोडिएका छन्। नेपाली सिने जगतकै सबैभन्दा ठूलो स्टार र चर्चित व्यक्ति राजेश हमाल लुम्बिनीको ब्रान्ड एम्बासडर हुन्। समग्रमा लुम्बिनी लायन्स एनपीएल उपाधिको दावेदार टिम मध्येको एक हो। नेपाल प्रिमियर लिग एनपीएलको पहिलो संस्करण 15 मङ्सिरदेखि 6 पुससम्म काठमाडौँको त्रिवी क्रिकेट मैदानमा हुँदैछ।